हाम्रो गाउँतिर त कस्तो हुन्छ भन्दाखेरि अब 1 लाख प्राइज छ भने के अरे 1 लाख के भन्ने 60-70 हजारको गेम छ भने के अरे त्यति मात्र हुन्छ नि त फर्स्ट प्राइजलाई। तर यहाँ चाहिँ अर्कै नियम छ कि टक्क दुईजना टिम हुन्छ होइन, कुस्माले जित्यो भने म 5000 हालिदिन्छु भन्ने मान्छेहरू यस्तो कति हुन्छ कति हुन्छ क्या। कस्तो जितेको मलाई हेर न यार, 20,000 पनि भनेको थियो कि जित्यो भने बनाउनु जित्यो भने 20,000 दिन्छु भन्थ्यो। अनि सबभन्दा ठुलो यो बनाउको खसिएको बोकारे, अनि अर्को भनेको 5,000 भन्थ्यो। अझै हामी यता आएकोलाई कति भयो होला है। तर आज चाहिँ हामीसँग मजाले टाइम छ गाइस, 1 बजेर 34 मिनट गएको छ अहिले भर्खर। अनि अब यसपछि केही केटाहरूको फाइनल हुन्छ होला भलिबलको। आइया
अब के होला त, अब के होला देशमा?
I see you get excited when I put this tip inside it. I like the way you write it, ice on me, it look like siren, just like 5-0, I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
है गेम घम्सा घम्सी भएको छ। सरजी गेम कस्तो भइरहेछ?
डेन्जर भइरहेछ। अहिलेको पोइन्ट चाहिँ के अरे बनाउको 6 ए 7 कि 8 छ होला, अनि कुस्माको चाहिँ 9 छ होला।
ए कुस्मा भर्सेस बनाउ, कसले जित्छ है?
तर दामी भयो गेम त यार है,
रमाइलो भन्छ। ल है 1 लाख कसले सोर्छ है? ल ए रमाइलो भन्छ।
अनि एउटा कुरा के थाहा न, हाम्रो गाउँतिर त कस्तो हुन्छ भन्दाखेरि अब 1 लाख प्राइज छ भने के अरे 1 लाख के भन्ने 60-70 हजारको गेम छ भने के अरे त्यति मात्र हुन्छ नि त फर्स्ट प्राइजलाई। तर यहाँ चाहिँ अर्कै नियम छ कि टक्क दुईजना टिम हुन्छ होइन, कुस्माले जित्यो भने म 5000 हालिदिन्छु भन्ने मान्छेहरू यस्तो कति हुन्छ कति हुन्छ क्या। यो चाहिँ
है भर्खर नि बनाउकोले जित्यो भने 5000 थपिदिन्छु भनेको त, स्पोन्सर हालिदिन्छु अरे 5000।
कति भयो कति भयो होला,
रमाइलो भएको
कति अझै बाजी खेलेछ होला होइन, हामी पनि खेल्यौँ न त 1 लाख 1 लाख।
ल भान्जा ल कुन टिमले जित्ला? ल कुस्माले जित्ला कि बनाउले जित्ला? बेट हानौँ न, बेट हानौँ न, गेम नहेरी बेट हानौँ न।
होइन बनाउले जित्ला, कुस्माले जित्नुपर्छ नि,
बेट नहान्ने। तर बुढाहरूले पनि सही हान्छ नि यार, उफ्री उफ्री हान्छ नि यार। तर बुढाहरू डेन्जर माइन्ड गेम खेल्छन् के।
पाइसक्यो ले तल गएर हेर्नु न यार, हेर्नु मजा भएन।
जाम जाम हामी तल गएर हेर्ने गयो ल माइजू, अहिले आउँछु। गेम चाहिँ एकदमै रोमाञ्चक भइरहेको छ होइन, रमाइलो भएछ नि। यहीँबाट देखिन्छ त है, उता त प्याक छ नि। त्यो बसी बसी हेर्ने पाउने ठाउँ हुँदा पनि केटाहरूले वहीँबाट हेर्ने। ल जाम जाम जाम। हाम्रो अरू केटाहरू अब कता हो कता, अब हामी छजना यता हो क्या अरे। अब जाम हेर्न अब होइन, गेमै हेरेको छैन हामी है, मेला हेर्न आएको गेमै हेरेको छैन क्या हामी।
बारी बन कराएको कोइली हजुरको बोलीमै मोहनी काली गङ्गा तिर।
केटा हो कुस्माले जित्ला कि बनाउले जित्ला? कसले जित्ला?
हुन्न, यहाँ कुस्माले जित्नुपर्छ।
ल है ल पोइन्ट वेल रहेको छ
अङ्क थप्दै बनाऊ
16-12।
कुस्मा 16।
गाइज हामीले यहाँ आएर बनाएर हामीले मेला खासै हेरेकै छैनौँ गाइज। तर बेलुका चाहिँ बवाल नाचेछौँ होइन, के अरे कहिले 1 बजे, कहिले 2 बजे, कहिले 3 बजे पुगेको छौँ घर हामी। अनि टोपाको लागि पनि ऱ्याप सुटिङ सुट गर्नको लागि चाहिँ हामीले मेला हेर्न पाएको थिएन। अनि फेरि कतै पनि डुल्न जाने, अनि केटाहरू जता गयो त्यतै भुल्ने बानी छ, त्यही भएर मेला खासै हेरेको छैनौँ। 2 घन्टा 3 घन्टा हेरेको थियौँ। तर आज चाहिँ हामीसँग मजाले टाइम छ गाइज, 1 बजेर 34 मिनट गएको छ अहिले भर्खर। अनि अब यसपछि केही केटाहरूको फाइनल हुन्छ होला भलिबलको। अब बुढाहरूको चाहिँ 1 लाख प्राइज छ, के अरे केटाहरूको चाहिँ कति छ कुनै मलाई त्यो थाहा भएन। तर हामी प्राइज साइज मतलब नराखिदिउँ गाइज, हामी चाहिँ मिठो गेम हेरिदिउँ, त्यसपछि भोलि चाहिँ फेरि तुफान गाउँ जानुपर्ने हुन्छ। तर बुढाहरूले दामी सट हान्ने तर यार, हाम्रो गाउँ पनि आएको थियो, आउनु त सबै हारेर गयो। हामी चाहिँ यसो केही पनि नखेल्ने, हामी फुटबल मात्रै खेल्छौँ, त्यही भएर। ल उताको गेम हेरिदिउँ यता गाइज, त्यसपछि यताउता सिनेमेटिक सटमा हेरिदिउँ गाइज।
आइया।
उत्कृष्ट स्पाइक गर्दै आफ्नो टिमलाई अङ्क दिलाउन सफल जर्सी नम्बर 3 निर्मल पुन उर्फ अकबरे। बल आउटसँगै पुनः अर्को अङ्क कुस्मालाई, कुस्मा 21, बनौ 17, 21-17। यो बल आउटसँगै पहिलो सेट आफ्नो पक्षमा पार्न सफल टिम कुस्मा।
ल गाइस, म फर्स्ट सेट कसले जित्यो भनिदेऊ त। तेरेको ल फर्स्ट सेट चाहिँ कुस्माको हातमा परिसकेको छ। अब सेकेन्ड सेट के होला गाइस, कसले जित्ला?
बनौले जितेमा अर्जुन पूर्जा हाल साउथ कोरियाबाट बनौमा भएको सबैभन्दा ठुलो खसी छानेर दिने निर्णय गर्नुभएको छ उहाँले पनि।
तर बनौले जित्ने चाहिँ हुन्न, किनकि अलिकति मेला राई चाहिँ आइसक्ले जित्नु हुन्न कि।
बनाउले जित्यो भने के अरे बनाउभरिको सबभन्दा ठुलो खसी स्पोन्सर हानिदिने रे।
त्यस्तै गरी तुङबहादुर पूर्जाले रु 5000 दिने घोषणा गर्नुभएको छ यदि यो खेल
होइन, उसले फर्स्ट अहिले
यस्तो यस्तो चाहिँ बवाल लाग्छ कि मलाई यहाँको चाहिँ।
जितेमा।
के र पो खेलाडी नै हौसला मिल्छ होइन।
उहाँ हङकङ कि के अरे साउथ कोरियाबाट रे, उहाँबाट स्पोन्सर हानिदिने रे।
है।
रमाइलो छ है बनाउ मेला।
हामीले त बल्ल अनुभव गर्दैछौँ लास्टमा।
बल गर्न सकेन जर्सी फाइदा कुस्मालाई
आमामामा।
नम्बर 12 बनौ 10, कुस्मा 8। सर्भिस क्रस हुन सकेन जर्सी फाइदा कुस्मालाई। पुरुष बास्केटबलतर्फका खेलाडी साथी राजकुमार पूर्जा, तपाईँ जहाँ कहीँ हुनुहुन्छ सम्पर्कमा आइदिनु होला। राजकुमार पूर्जा, राजकुमार पूर्जा पुकार। नम्बर 12 बनौ 12, कुस्मा 14।
ल है, भेट्यो भेट्यो। ए छ्या। आमामामा, सर्ट त खरो छ।
नम्बर 12 बनौ 16, कुस्मा 16 बराबर।
सर्भिस बल अनि यस्तो सरी हात घुमाइ घुमाइ क्या है।
फेरि नि ल।
ओ
5-8मा खाली नै हान्ने रहेछ ल।
पुनः नम्बर थप्न सफल बनौ 17, कुस्मा 16। टाइम आउट कुस्मा।
कस्तो भइरहेको छ गेम?
कस्तो छ?
बवाल भइरहेको छ, बवाल।
भेटरान्सको जस्तो छ गेम?
मैले भइरहेको प्रोड बाक्रालतर्फको फाइनल खेल बनौ भर्सेस
गेम होइन, युद्ध हो के।
कोही कोमा कस्तो हुन्छ गेम?
एकदमै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको देख्न सक्छौँ।
गेम त दामी भयो, गर्मी भयो के।
घामले चाहिँ फेरि चरक्क पोलेको छ नि फेरि, यस्तो छ अवस्था।
जो गेम सञ्चालन गर्न बनौ बाक्रालका सम्पूर्ण खेलाडी साथीहरूले हामीलाई साथ दिइरहेको
ओ ब्रो, कस्तो भएको छ हालसम्मको गेम?
ए बवाल भइरहेछ, तर अलिकति माथिबाट हिट हानिरहेछ।
देख्न सक्छौँ। उहाँहरूलाई धेरै धेरै सम्मान दिन चाहन्छु।
बढी नै हिट हानेछ,
ओभर। तप्रिकन तप्रिकन 5-6 घन्टा, 5-6 घन्टा बस्यो भने बोइल हुन्छ हामी मिठो।
हाफ बोइल हुन्छ।
दुई बोतल त कता भेटाइहाल्यो त।
बुढालाई निकालिदिउँ क्या है,
कति भयो पोइन्ट बल? 16 बराबर कति हो?
बुढालाई निकालिदिउँ क्या।
19 बराबर।
ए 19 बराबर।
एकचोटि हान्छ।
कतिचोटि हान्ने कतिचोटि हान्ने मलाई टाढा।
रमाइलो भएछ गेम। फर्स्ट सेट कुस्माले आफ्नो हात
एकचोटि हानेको।
हालसम्मको नम्बर रहेको छ बनौ 19, कुस्मा 19।
पारिसकेको छ। ल है, अब कसले खाने हो यो सेट?
2 बजेको त
यदि यो फाइनल खेल कुस्माले जितेमा
फेरि आयो क्या।
शेरबहादुर तिलिजा, सरी
ग्यास।
सरी बनौले जितेमा शेरबहादुर तिलिजाको तर्फदेखि रु 5000 प्रदान गर्ने घोषणा गर्नुभएको जानकारी पनि गराउन चाहन्छु भने यति बेलाको अङ्कको नतिजा रहेको छ बनौ 20, कुस्मा 19।
ए बनाउलाई त जित्यो भने त स्पोन्सरै स्पोन्सर आयो त। ओए ए त बल त गिरेकै छैन के अरे।
बारी बन कराएको कोइली, हजुरको बोलीमै मोहनी, काली गङ्गा तिर।
ल गाइस, हामी यसो मिठो खाजा खान गएको थियौँ।
पर्वत भङ्गरा प्रतिस्पर्धा जारी नै छ।
त्यति बेला चाहिँ के भयो भन्दाखेरि चाहिँ अघि बनौको 0 थियो नि त, अनि कुस्माले 2 सेट जितिसकेको थियो, तर पछि चाहिँ बनौले 3 सेटै हानिदिएर रहेछ गाइस।
तसर्थ दुवै टिमका खेलाडी साथीहरू तपाईँहरू पनि तैपनि साथ गराउनु पर्ने म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि 20,000 जित्यो भने, बनौले जित्यो भने 20,000 हालिदिन्छु भन्ने मान्छेहरू पनि थियो। अब पायो होला कति त अझै हामीलाई थाहै छैन, 20,000 पायो है। अनि अझै एउटा त खसी, अझै बनौको सबभन्दा ठुलो खसी ए बनौले जितिरहेको छ।
ए गाउँभरिकै सबभन्दा ठुलो खसी इन्जोय भइरहेको छ।
अब हुन्छ बाबियो डाँडा भर्सेस के अरे भङ्गारा केटाहरूको।
त्यसै गरी म्याग्दीबाट आउनुभएका बहादुर गर्बुजा दाईलाई पनि
कस्तो जितिएको मलाई हेर न यार, 20,000 पनि भनेको थियो कि जित्यो भने, बनौले जित्यो भने 20,000 दिन्छु भन्थ्यो।
सहयोग गर्नुभएको छ।
अनि सबभन्दा ठुलो यो बनौको खसीको बोका रे, अनि अर्को भनेको 5,000 भन्थ्यो।
हामी देख्न सक्छौँ बनौको टिमसँग फोटो सेसनमा आइपुग्नु भएको छ।
अझै हामी यता आएकोलाई कति भयो होला है,
दाईको लागि पनि सबै सम्मान स्वरूप जोरदार ताली बजाइदिनु पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। नार्छाङदेखि लिएर सालिजा, सालिजाबाट बनौ, कुस्मा धेरै खेलाडी साथीहरूलाई सहयोग गर्नुभएको छ। दाईप्रति पनि हार्दिक हार्दिक सम्मान छ।
कति हो कति हो मान्छे त यार।
रुनीलाई हेर्न आएर सुत्छ।
लगायत यहाँ पछिको भ्लग चाहिँ भोलि ठिक 7 बजे आउनेवाला छ। यहाँ पछिको के कस्तो भयो भनेर कुराहरू।
अब के होला त? अब के होला देशमा?